स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
52 संवैधानिक पदाधिकारी विरुद्धको मुद्दामा अब 2082 साल वैशाख 3 गते मात्रै सुनुवाइ हुने। सर्वोच्च अदालत प्रशासनले 3 वैशाखका लागि तारिख तोकेको जानकारी। अन्य व्यवहारिक काम पनि भएकाले दैनिक रूपमा सुनुवाइ गर्न कठिनाई भएको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको जवाफ। साँझको समयमा लोडसेडिङ हुने अवस्था रहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको भनाई। अहिले पनि 825 मेगावाट विद्युत आयात गरेर नेपालको आपूर्ति धानिरहेको उल्लेख। भारतबाट आयातित विद्युतका कारण लोडसेडिङ हटे जस्तो देखिएको जिकिर। उज्यालो नेपालको नायक नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नभएको दावी। मुलुकमा विद्यमान समस्याको समाधानका लागि लोकतान्त्रिक स्थायित्व चाहिएको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको धारणा। लोकतान्त्रिक स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीमै जानुपर्ने सुझाव। तीनवटा टाउकाले आफूलाई छोटे राजा जस्तो बनाएको भट्टराईको टिप्पणी। 25 करोड रुपैयाँ भन्दा बढी डलर र युरो सहित पक्राउ परेका ट्रक चालक कुसाङ लामालाई प्रहरीले राजस्व अनुसन्धान विभाग कार्यालय हरिहर भवन ललितपुर पठायो। बरामद युरो डलर सहित थप अनुसन्धान र कारबाहीका लागि विभाग पठाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतको भनाई। यो डलर सुन खरिदका लागि चीन जान लागेको प्रहरीले दावी गरे पनि यसका मालिक को हुन् भन्ने अहिलेसम्म पत्ता लाग्न सकेन। पाथिभरा संरक्षणको माग गर्दै मुकुमलुङ ताङसेप चुम्भा र मुकुमलुङ संरक्षण अन्तर्दलीय संघर्ष समितिद्वारा माइती घरमा सुतेर प्रदर्शन। सिंहदरबार घेर्ने उद्घोष गरेको भए पनि कुपन्डोलबाट आएको र्यालीले माइती घरमा आएर सडकमा सुतेर नाराबाजी सहित कोण सभा सहित प्रदर्शन गर्यो। केही महिना अघिदेखि पाथिभरा संरक्षणको माग गर्दै आन्दोलन जारी। प्रहरी कर्मचारीले पाउँदै आएको सहुलियत कर्जाको रकम बढाउने नवनियुक्त प्रहरी महानिरीक्षक आइजी दीपक थापाको पहिलो निर्णय। यसअघि प्रहरी कर्मचारीले पाउँदै आएको विशेष कल्याणकारी कोष अन्तर्गत सहुलियत कर्जाको रकम बढाएर 5 लाख पुर्याइयो। प्रहरीको कल्याण महाशाखा अन्तर्गत रहने कल्याण कोषबाट प्रहरी कर्मचारीहरूले विभिन्न सेवा सुविधा पाउँदै। राजनीतिक दलहरू गणतन्त्र र जनताको जनजीविकामा सुधार गर्नुभन्दा सत्ता मोह र अवसर पाउँदा असैद्धान्तिक गठबन्धन गर्ने प्रवृत्तिका कारण लोकतान्त्रिक अभ्यासमा समस्या आएको नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माको तर्क। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र भएका कारण राजतन्त्र फर्किने कल्पना नगर्न समेत चेतावनी। आफूलाई राजतन्त्र फर्किने डर नभई आफ्ना कमी कमजोरी सच्याउन सक्छौँ कि सक्दैनौँ भन्ने डर रहेको उल्लेख। माओ पार्टीहरूले सोभियु निर्वाचनको नाममा विद्यार्थीलाई उक्साएर भिडाइरहेको रासोपाका सांसद हरि ढकालको दावी। विद्यार्थीलाई लडाउँदै भिडाउँदै उक्साइएको भन्दै युवा पुस्तालाई पक्ष र विपक्षमा भिडाएर घृणाको राजनीतिका लागि अब्बल बनाउन खोजिएको आरोप। सोभियु निर्वाचनपछि आफूले जितेको पार्टीको क्याम्पस प्रमुख नभए राजीनामा माग्दै अनेक हत्कण्डा अपनाएर फेरि क्याम्पस बन्द गरिने दावी। पूर्व राजाको आह्वानमा जनता सडकमा उत्रिएपछि गणतन्त्रवादी दलहरू आत्तिएको राप्रपाका सांसद दीपक बहादुर सिंहको टिप्पणी। पूर्वतिर फर्किएकाहरू पनि अहिले आत्तिएर एकै ठाउँमा आइपुगेको जिकिर। सरकारमा बस्नेहरूको कुकर्मको कारणले अहिले जनताले दुःख पाइरहेको आरोप। राजा फर्काउने अभियानको नेतृत्व गरेर सडकमा आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सोमबार बेलुकी टोखाबाट बरामद भएको 25 करोड भन्दा बढीको विदेशी मुद्रा तस्करीमा माओवादीको संलग्नता रहेको दावी गरे। बुधबार पत्रकार सम्मेलन गर्दै प्रसाईले यस्तो रकम दिनहुँ तस्करी भइरहेको र यसमा ठूला नेताको संलग्नता रहेको बताए। पछिल्लो पटक समातिएको रकम माओवादीको भएको र माओवादी निकट तिब्बतीले लगिरहेको दुर्गा प्रसाईको भनाई। आगामी चैत्र 24 गते सार्वजनिक विदा दिने सरकारको निर्णय। रामनवमीका दिन सार्वजनिक विदा दिइयो। नेपाली सेनातर्फ उपरथी पदमा एउटा विशेष बढुवा, एउटा सहायक रथी पदमा पनि बढुवा गरियो। नेकपा माओवादी केन्द्रद्वारा 25 करोड बरामद भएको घटनाको छानबिन गर्नका लागि विशेष छानबिन समिति बनाउन माग।
माओवादीका सांसद माधव सापकोटाले यति ठूलो तस्करी उपल्लो तहको कनेक्सन नभई सम्भव नहुने भएकाले निष्पक्ष छानबिन गर्न माग गरे। नेपाली कंग्रेसका मुख्य सचेतक श्याम घिमिरेले केही दिन अघि आफूले बोलेको कुरालाई लिएर आलोचना बढेपछि सदनबाटै मागे माफी। 3 दिन अघि घिमिरेले देशको विकासका लागि यौन व्यवसाय र गाँजा वैधानिक रूपमा खुलाउनु पर्ने तर्क गरेकोमा चौतर्फी आलोचना। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले विभिन्न मन्त्रालय र निकायमा कार्यरत सचिवहरूको कार्य सम्पादनमा फेरि पनि प्रश्न उठायो। मुख्य सचिव एकनारायण अर्यालको कार्य सम्पादनका लागि पटक पटक निर्णय र निर्देशन हुँदा पनि परिणाम देखिन नसकेको भन्दै सचिवहरूसँग असन्तुष्टि व्यक्त। पूर्व राजा ज्ञानेन्द्र शाह यसै साता गोर्खा जाँदै उनले गोर्खाको गोरखकाली मन्दिर र मनोकामना मन्दिरमा विशेष पूजाआजा गर्ने कार्यक्रम। भ्रमणको विस्तृत विवरण खुलाइएन। स्रोतका अनुसार यो भ्रमणको चाँजो पाँजो संस्कृतिविद डाक्टर जगमान गुरुङले मिलाएको जानकारी। गोर्खामा पूर्व राजालाई भव्य स्वागतको तयारी। सरकारले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई फास्ट ट्र्याकमा अगाडि बढायो। विधेयकमाथि दफावार छलफल संसदीय विषयगत समितिमा नगरेर सदनबाटै पारित गर्ने तयारी। नेपाल राष्ट्र बैंकको बैंकिङ प्रणालीमा अधिक तरलता थुप्रिने क्रम रोकिएन। बुधबार पनि बैंकिङ प्रणालीबाट 25 अर्ब रुपैयाँ खिचियो। केन्द्रीय बैंकले निक्षेप सङ्कलन उपकरण प्रयोग गर्यो। घटीमा 10 करोड र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म बोल कबोल गर्न सकिने। बुधबार सुनको भाउ तोलामा 800 रुपैयाँले वृद्धि। अघिल्लो दिनदेखि उच्च मूल्य रेकर्ड बनाइरहेको सुन बुधबार प्रति तोला 1,76,000 रुपैयाँ कायम। चाँदी तोलामा 5 रुपैयाँ घट्यो। अघिल्लो दिन 2050 रुपैयाँ रहेको चाँदी बुधबार 2045 रुपैयाँमा कारोबार। बुधबार पनि शेयर बजारमा गिरावट। अघिल्लो दिन 7.6 अङ्कले घटेको बजार बुधबार 14.8 अङ्कले घट्यो। बजार घट्दा कारोबार रकम भने बढ्यो। 5 अर्ब 14 करोडको सेयर खरिद बिक्री। 53 कम्पनीको मूल्य बढ्दा 183 को घट्यो भने 7 कम्पनीको मूल्य स्थिर। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय क्लब नेपाल पुलिसको लगातार जितको यात्रा कायमै। बुधबारको खेलमा पुलिससँग गण्डकी प्रदेश 7 विकेटले पराजित। सिद्धार्थनगरमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी 92 रनमै अल आउट। पुलिसका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले 23 बलमा 54 रनको विस्फोटक अर्धशतकीय इनिङ खेले। नेपाली अन्डर 19 फुटबल टिमका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले साफ अन्डर 19 च्याम्पियनसिपका लागि टिम छनौट गर्न 58 जना खेलाडीलाई प्रशिक्षणमा बोलाए। अब 58 जना खेलाडीबाट नेपालको अन्तिम टोली छनौट गरिने। छनौट चैत 10 देखि 12 गतेसम्म ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सञ्चालन हुने। साफ अन्डर 19 च्याम्पियनसिप 2025 आगामी मेमा भारतमा हुँदै। इजरायलले गाजापट्टीमा हमास विरुद्ध पूर्ण शक्तिका साथ युद्ध सुरु गरेको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको भनाई। भिडियो सन्देश सार्वजनिक गर्दै यो कदम सुरुवात मात्र भएको भन्दै अझै खराब अवस्था आउन सक्ने चेतावनी। हमासले हरेक पटक प्रस्ताव अस्वीकार गरेको आरोप। अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विलियम्स अनन्तः पृथ्वीमा फर्किए। स्पेस एक्सको अन्तरिक्ष यानले उनीहरूलाई पृथ्वीमा फर्काएको उल्लेख। दुईजना अन्तरिक्ष यात्रीहरू फ्लोरिडाको तटीय क्षेत्र नजिकै 17 घण्टाको यात्रापछि अवतरण गरेको जानकारी।